धन्यवाद उद्घोषक भाइ। यस कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका अभिभावकज्यू, विभिन्न संघ संस्थाबाट पाल्नुभएका अतिथिज्यू, विभिन्न मिडिया क्षेत्रबाट आउनुभएका पत्रकारज्यूहरू सबैलाई हार्दिक नमन गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजभन्दा 17 वर्ष अगाडि एकजना वीरे मेरो घरमा आउँदाखेरि मेरो छोरी खुट्टाले दुईटा हात थिएनन्, दुईटा हात नहुँदा पनि खुट्टाको औँलामा कलमलाई च्यातेर लेखिरहेको अवस्थामा वीरेले देख्नुभयो र वीरेले मलाई सुझाव दिनुभयो, तिमीले यो छोरीलाई स्कुल पढाऊ, यो छोरीलाई स्कुल पढाएर तिमीले ठुलो मान्छे बनाउनु पर्छ भन्दाखेरि मेरो मानस पटलमा एउटा कुरा आयो। उसै पनि म खानदानी मान्छे, मेरो 3 पुस्तादेखि समाजमा जुन प्रतिष्ठा थियो त्यो प्रतिष्ठालाई म निरन्तरता दिन चाहन्थे र एउटा अपाङ्ग छोरीलाई मैले बजारमा घुमाउँदै लग्ने हो, स्कुलमा पढाउनु पठाउने हो भने मेरो इज्जतमा दाग लाग्छ भन्ने मेरो मनसाय थियो र त्यो मनसायका कारणले मैले आफ्नो छोरीलाई प्रत्येक दिन हेप्ने गर्थेँ।
न्युज बनाउँछु है मलाई उसको पेनै ल्याएको
म के भन्थेँ भने दुईटा खुट्टा दुईटा हात भएका मान्छेले त राम्रो काम गर्न सक्दैन, यो अपाङ्ग मान्छेले के गर्न सक्ला भनेर म सोचिरहेको थिएँ। र उहाँले राम्रो राम्रो उदाहरण दिएर मेरो जुन आँखा, म आँखा बन्द थिएँ, ती बन्द आँखालाई खोलेर आज 17 वर्ष पछाडि मेरो छोरी यही कलेजबाट डिग्री हासिल गरेर मेरो आँखा सामनेमा छिन्। आज मलाई कता कता यो मनबाट म भन्दा मसँग दुईटा हात छन्, दुईटा खुट्टा छन्, मसँग सोच्नका लागि एउटा राम्रो शक्ति छ, त्यो बावजुद पनि म छोरीको जति महान कार्य म गर्न सक्दैन। त मैले दुई हात खुट्टा हुँदाहुँदै, सबल मानसिक हुँदाहुँदै पनि म छोरी बराबर पुग्न सक्दैन। त्यसकारण ऊ शारीरिक रूपमा अशक्त छ तर मानसिक रूपमा अशक्त छैन। उनले मानसिक रूपमा जे पनि गर्न सक्छिन् भन्ने कुरा एउटा उदाहरणका रूपमा लिएका छु। र म के भन्न चाहन्छु भने अन्तिममा ऊ 3 महिनाकी छँदा उसकी आमाले उसलाई छोडेर गएकी थिइन्, त्यो बावजुद पनि उहाँले हिम्मत हारिनन्। म बाबा स्कुल पढ्छु, म पढेर ठुलो मान्छे बन्छु पटक पटक भन्थिन्, तर पनि मैले कुनै त्यस्तो उहाँलाई पढाउने त्यस्तो वातावरण बनाउन सकिनँ। जब वीरे भाइ 17 वर्ष अगाडि वीरे भाइले मलाई कन्भिन्स गर्नुभयो र आज 17 वर्ष पछाडि मेरो छोरी डिग्री तपाईँको सामनेमा छ। त्यसकारण म अन्तिममा भन्न चाहन्छु, हाम्रो समाजमा, हाम्रो घरमा अपाङ्गता भएका व्यक्तिलाई अपमान होइन सम्मान गरौँ, अपमान होइन सम्मान गरौँ, के गर्न सक्दैन भन्ने सोच हटाऊ। अपाङ्गता भएका व्यक्तिले पनि एउटा राम्रो व्यक्तिभन्दा राम्रो राम्रो काम गर्न सक्छ भन्ने मैले सोचेँ, मैले छोरीबाट प्रेरणा पाएँ भन्दै म आफ्ना दुई शब्द यही टुङ्ग्याउँदै धन्यवाद।
धेरै धेरै धन्यवाद छ आफ्ना दुई शब्दको लागि। र अब हामी कार्यक्रमलाई ढिला गर्दैनौँ र आजको कार्यक्रममा हाम्री छात्रा विद्या थापालाई सम्मान कार्यक्रम रहेको छ र उहाँलाई सम्मान पत्र ग्रहण गराई रातो टिका र दोसल्लाले सम्मान गरिदिनु हुन आजका हाम्रा सभापतिज्यूलाई म आग्रह गर्न चाहन्छु र उहाँलाई सम्मान पत्र र रातो टिका सहित दोसल्ला ग्रहणको लागि हाम्रा सभापति हरिप्रसाद देवकोटाज्यूलाई म आग्रह गर्न चाहन्छु।